ओएनएसएम भनेको एउटा मिनी ओलम्पिकको अवधारणामा चाहिँ सुरु भएको हो।
हजुर।
र अब त्यही अनुरूप हामीले पनि अब ओलम्पिक भिलेजै भनेर पनि राख्न सक्थ्यौँ होला कुनै एउटा पर्टिकुलर एरियामा।
हो।
तर यो चाहिँ धेरै फ्याक्टर्सहरू छन्। तपाईँको पहिलो फ्याक्टर भनेको त अर्थ नै हो र दोस्रो फ्याक्टर भनेको तपाईँको हामीले त्यो अर्गनाइज गर्दै गर्दाखेरि पनि भनौँ न, त्यो बुकिङ गर्नुपर्ने हुन्छ। कति साथीहरूले, इन्ट्रेस्टका साथीहरूले चाहिँ लास्ट मिनटसम्म पनि उहाँहरूको अब जाने नजाने यी इत्यादि कुराहरूले गर्दाखेरि त्यसमा अलिकति असहज भएको हुनाले पनि त्यो सायद अहिले सम्भव नहोला। हामी भनौँ न आशा गर्छौँ भविष्यमा यस्ता किसिमको पनि दिनुहोस् कि अर्गनाइजरले चाहिँ यसरी एकोमोडेसनहरू भनौँ, ट्रान्सपोर्टेसनहरू चाहिँ के अरे एकदमै अर्गनाइज गर्न सक्यो भने राम्रो। म अलिकति हिस्ट्री पनि बताउन चाहन्छु। हाम्रा धेरै नै अग्रज दाजुहरू हुनुहुन्छन्, सायद उहाँहरू सबैको नाम लिँदाखेरि समय लाग्ला, तर मैले एकमुष्ट के भन्छु भने स्पोर्ट्स इन्थुजियास्ट दाइहरू हुनुहुन्छ, जस्तो मेलबर्नमा हुनुहुन्छ, सिडनीमा हुनुहुन्छ, त्यसै ब्रिस्बेनमा हुनुहुन्छ, क्यानबरामा हुनुहुन्छ होइन। उहाँको एउटा ग्रुपले कस्तो भने एउटा सोसियल रूपमा सुरु गर्नुभएको गेम र उहाँहरूको त्यो परिकल्पना कस्तो थियो भने यसलाई अब हामीमा भित्र मात्र सीमित नराखिकन ब्रोडर नेप्लिज कम्युनिटीमा लाँदाखेरि कसो होला भन्ने यो कफी गफमा नै यसरी चाहिँ इभल्भ भएको हो। र 2013देखि चाहिँ यसलाई चाहिँ एक किसिमको अब अफिसियल रूपमा सुरु भएको 2013, 14 अनि त्यस पछाडि चाहिँ 16, जुन हाम्रो पहिलो प्रयास थियो डब्लुएको कम्युनिटीबाट, जुन ताकमा म नावाको प्रेसिडेन्ट पनि थिएँ। हामीले चाहिँ क्रिकेट टिम, टेबल टेनिस र दौडमा चाहिँ भाग लिएको थियौँ ब्रिस्बेनमा। र यो सम्भवतः के अरे, भनौँ न के अरे हाम्रो पहिलो ओएनएसएमको सहभागी त रहेको थियो। र त्यस पछाडि चाहिँ 2018मा सिडनीमा भएको थियो, 2020मा चाहिँ क्यानबरामा हुनेवाला थियो। तर यो भनौँ न महामारी, कोरोनाको महामारीले गर्दाखेरि 2020मा हुन सकिएन। त्यस्तै अब त्यसलाई पुस हुँदै जाँदाखेरि लास्ट 2023मा हामीले त्यो सम्पन्न गऱ्यौँ। भनौँ क्यानबराले चाहिँ आयोजना गरेको थियो। त्यसमा हामी पनि सहभागी भयौँ। र त्यस पछाडिको चाहिँ फ्ल्यागसिप चाहिँ के अरे हामीले पर्थमा ल्याउन सफल भयौँ। अपेक्षाकृत रूपमा चाहिँ अगाडि बढ्न सकेका छैन होइन, किनभने हामीसँग 10वटा स्पोर्ट्स विधाहरू छन्, जसमध्ये 5-6वटा जतिको चाहिँ लक इन भइसकेको छ र एक दुईवटा चाहिँ अब लक इन हुने तयारीमा छ। त्यो हुँदाहुँदै पनि हामीलाई सहज कसरी हुन्थ्यो भने भनौँ न 2024को अन्तिमसम्म हाम्रो लक्ष्य सबै स्पोन्सरसिपहरू चाहिँ लक इन भइसकेको खण्डमा हामीलाई अरू अरू भनौँ न व्यवस्थापन पक्षतिर जान पाए हुन्थ्यो भन्ने हाम्रो चाहना थियो। तर अब हाम्रो डब्लुएको तपाईँलाई नै थाहा छ, डब्लुएको कम्युनिटीमा विगत 6-8 महिनादेखि यति धेरै प्रोग्रामहरू चाहिँ के अरे आयोजना भयो। अब विशेष त भनौँ न के अरे हाम्रो डब्लुएको लागि एउटा गौरवको कुरो, पशुपतिनाथ बौद्धनाथ मन्दिरको चाहिँ एउटा जग्गा हामीले लिन सफल भएका थियौँ। त्यसमा पनि यहाँका व्यवसाय भनौँ इन्डिभिजुअलहरू सबैले चाहिँ कन्ट्रिब्युट गर्नुभयो। त्यस्तै अब भनौँ न विविध कार्यक्रमहरू गर्दाखेरि नेपाल फेस्टिभल भयो। अब हामी जाने उहाँहरू कहाँ नै हो भन्दाखेरि यो फाइनेन्सियली अलिकति बर्डन भएको हिसाबले पनि अलिकति गाह्रो छ। त्यो गाह्रो हुँदाहुँदै पनि उहाँले चाहिँ के सहयोग गर्नुभएको छ। त्यो स्थितिमा के अरे हामीले भनौँ न यसलाई अझै पनि हामीसँग चाहिँ के अरे 100 दिनभन्दा लगभग 100 दिनको हाराहारी छ। त्योभित्र चाहिँ के अरे उहाँहरूबाट ती सहयोगहरू पाउँछौँ र यसलाई चाहिँ एकदमै स्मुथ रूपमा हामी रनिङ गर्न सफल होइन्छौँ भन्ने कुरामा विश्वस्त छु म।